आज कसले के बोले?
अब हामीले त कर्मचारीको हैसियतले विगत 30 वर्षदेखि हरेक वर्ष सम्पत्ति विवरण पेश गरेकै हुन्छ, हैन? अब यो वर्ष मन्त्रीमण्डलमा आएपछि 2 महिनाभित्र 60 दिनभित्र मन्त्रीमण्डलमा पनि पेश के अरे हाम्रो क्याबिनेटमा पनि हामीले पेश गर्नुपर्ने विषयलाई हामीले समयभित्रै पेश गरेका छौँ, सबैले पेश गर्नुभएको छ। अब त्यसको सार्वजनिक गर्ने विषय चाहिँ अब उहाँहरूले नै गर्ने होला, प्रधानमन्त्री कार्यालयले गर्ने होला, होइन? हामीले पेश गर्ने विषय हाम्रो सम्पत्ति विवरण चाहिँ हरेक वर्ष हामीले सम्बन्धित निकायमा दिने नै गरेका छौँ। त्यही कारणले हामी ट्रान्सपरेन्सीमा र सुशासनको विषयमा हामी कटिबद्ध छौँ। हामीले मन्त्रालय अन्तर्गतका हाम्रो सचिवज्यूहरू यहाँ हुनुहुन्छ र सबै मैले ओपन फोरममा पनि भनेको छु, सबै ठाउँमा भनेको छु र यो सुशासनको विषयलाई चाहिँ हामीले कठोरताका साथ लागू गर्नुपर्छ। जेनजी आन्दोलनबाट हामी आएका छौँ र यसलाई हामी कुनै पनि बहानामा सुशासनको विषयमा हामी तलमाथि गर्न सक्दैनौँ। त्यो विषयमा हामी अहिलेसम्म काहीँ पनि कुनै पनि ठाउँमा सुशासनको विषयमा कम्प्रोमाइज गरेका छैनौँ। अब त्यो भन्दै गर्दाखेरि तलसम्म हामीले गरेका निकायहरूको काममा तलसम्म चाहिँ कामहरूमा कुनै ठाउँमा कुनै समस्या आएको छ भने हामीले कारवाही गर्नुपर्ने अवस्था पनि आएको छ, केही कारवाहीहरू पनि गरेका छौँ।
हामी कतिको धर्म अध्यात्ममा विश्वास गर्छौँ थाहा छैन, तर अध्यात्मले के भन्छ भने भौतिक शरीर रहँदैन तर आत्मा सधैँ रहिराख्छ भन्छ। यसमा एउटा थप्छु म यहाँहरूलाई, मान्छे कर्मले सधैँ अमर रहन्छ। आज ओमप्रकाश गोयल अमर हुनुभयो हाम्रो यो हुलाक टिकट मार्फत। यो हुलाक टिकट त ऐतिहासिक छ, यसले अब नेपाल र नेपाली माझ उहाँलाई सधैँ अमर बनाइराख्ने नै छ। तर मैले सम्झना गरेँ 2001 सालमा जन्मेको मान्छे जो झापामा आयो, जसले जीवनमा सङ्घर्ष गर्यो, मन्दिर बनायो, पहिलोचोटि एम्बुलेन्स सेवा उपलब्ध गरायो, सङ्घर्ष गर्दै गर्दै 47 सालतिर काठमाडौँमा बिजनेस व्यवसाय गर्नुभएको रहेछ। अब धेरै उमेर पनि नपुगी उहाँ बित्नुभयो।
सरकारलाई भेट्नको लागि वा सरकार पक्ष सत्तालाई भेट्नको लागि सिंहदरबार जानु पर्थ्यो। अहिले सरकारले पार्टी कार्यालयहरूमा पुगेर राजनीति, सकारात्मक राजनीति र निर्वाचनको वातावरण बनाउनुको लागि जुन पहल गरिरहनु भएको छ त्यसलाई हामीले एकदमै सकारात्मक रूपमा, सम्मानजनक रूपमा व्यक्त गर्यौँ। अघि जगदीश खरेलज्यूले, नेपाल सरकारका प्रवक्ता मन्त्रीज्यूले भन्नुभएको जस्तै हामीलाई सभापति रवि लामिछानेज्यूले पनि अहिले सरकारले गरिराखेको तयारीको क्रममा, निर्वाचनको लागि माहौल बनाउने तयारीको क्रममा गरिरहेको सबै पक्षीय सुरक्षा, निर्वाचन आयोग, राजनीतिक माहौल, सबै पक्षको जुन तयारी गरिराखेको छ।
यो बहुत सकारात्मक कदम हो सरकारको तर्फबाट र यसलाई हामीले हाम्रो पार्टीले पनि एकदम सकारात्मक तरिकाले हेरेको छ। र निर्वाचनको विषयमा जनमत पार्टी चाहिँ सुरुदेखि नै भाग लिने भनेर निर्णय गरेको छ र त्यसका लागि आवश्यक तयारी पनि जनमत पार्टीले गर्दै आएको छ। हामीले मेचीदेखि महाकालीसम्म एक चरणको तयारी गरिसकेका छौँ र अब चाहिँ यो समानुपातिक उम्मेदवारको सूची तयार गर्दै त्योभन्दा अगाडिको चरणमा हामी प्रवेश गर्दैछौँ भने निर्वाचनमा चाहिने आवश्यक तयारीहरू चाहिँ जनमत पार्टीबाट पहिला नै राखेको हुँदा यसमा चाहिँ संशय गर्नुपर्ने हाम्रो तर्फबाट कुनै आवश्यकता नै देख्दिनँ। हामीले चाहिँ निर्वाचनको क्रममा हुनुपर्ने केही सुरक्षाका कुराहरूको विषयमा पनि सरकारसँग कुरा राखेका छौँ र त्यसको लागि पनि हामीले सरकारबाट राम्रै आश्वासन पाएका छौँ। अब अदालतको विषयलाई त सामान्य अदालतले नै अब त्यसलाई निर्क्योल गर्ने होला, त्यसमा हामीले के बोल्न मिल्दैन। तर हामी चाहिँ फाल्गुन 21 गते निर्वाचन हुनुपर्छ आन्दोलनको एउटा जुन मर्म थियो त्यसको कदर हुनुपर्दछ र त्यही भएर नयाँ जनादेश लिनुपर्छ भनेर पक्षमा सुरुदेखि नै रहेको हुनाले हामी चाहिँ निर्वाचनको पक्षमा छौँ र सरकारबाट त्यसको लागि चाहिँ आश्वासन पाएका छौँ। मूल रूपमा चाहिँ के छ भन्दाखेरि भागेका कैदी र फेला नपरेका हतियारका विषय मात्रै होइन कि एउटा समाजमा नै अहिले कस्तो खालको चिन्तन आएको छ भने एउटा अराजकताको स्थिति कि प्रहरीले केही गर्न सक्दैन, दुई चारजना मिलेर हुलदङ्गा गरिदिए जे पनि हुन्छ भनेर एउटा जुन भाष्य र मानसिकता सृजना भएको छ त्यसलाई कसरी हामीले चाहिँ सामना गर्ने विषयमा चाहिँ सरकारसँग कुरा राख्यौँ र त्यसको लागि चाहिँ एकीकृत सुरक्षा परियोजना पनि अगाडि सारिसकेको कुरा हामीले जानकारी पाएका छौँ र त्यसमा चाहिँ हामी विश्वस्त छौँ।
फाइनेन्सियल जुन त्यो एउटा क्रेडिबिलिटी छ त्यसमाथि प्रश्न चिन्ह खडा भएर नोक्सान हुने अवस्था देखिन्छ। र जेन्युन खेलाडीहरू जो नेपालमा आउँछन्, वास्तविक खेलाडीहरू, जुवा खेल्न आएका, मनोरञ्जन गर्न आउने वास्तविक खेलाडीहरूलाई असर पर्छ र मनोरञ्जनको लागि आउने विदेशी पर्यटकहरूमा यस्तो स्क्यामहरूले नकारात्मक प्रभाव पर्ने देखिन्छ र खेलाडीहरू षड्यन्त्रपूर्वक जुवा भनेको हार जितको संयोगमा स्किलको आधारमा खेलिने खेल हो र यसमा चाहिँ व्यक्तिहरूले डिलर गर्नेले अर्को डमी प्लेयरहरूले एक आपसमा मिलेमतेको गरेको कारणले गर्दाखेरि यो फ्लस खेलमा अधिकांश मान्छेहरूले जित्ने सम्भावना न्यून, एकदम न्यून हुने कारणले गर्दाखेरि यो समग्र देशको लागि अनि व्यक्तिको लागि, क्यासिनो उद्योगको लागि कतैबाट पनि सकारात्मकभन्दा नकारात्मकता अभिवृद्धि गर्ने खालको छ। र यो ग्रे लिस्टमा जुन छ हाम्रो financial task force, financial action task फोर्सले जुन ग्रे लिस्टमा राखेको छ नेपाललाई, अझ यस्तो कारणले गर्दाखेरि झन् खराब हुने देखिन्छ।
यो जल्यो त्यो जल्यो बहानाबाजी मात्र शहीद परिवारहरूलाई अल्झाउने, के अरू केही बहाना छैन। शहीद परिवारहरूलाई कसरी दबाइदिने। अब उहाँहरूलाई लाग्दै होला कि हामीहरू अब उहाँको बलिदानीले त प्रदेश सरकार पायो, प्रदेश लोकसेवा पायो, सङ्घीयता पायो, तर अब उहाँहरूलाई नगर्दा पनि हुन्छ। तर त्यसो सोच्नु भनेको उहाँहरू भ्रममै हुनुहुन्छ। हामी शहीद भयो, अब यसबाट पनि सुनिएन भने हामी आगामी दिनमा पनि शहीद हुन तयार छौँ हामी परिवारहरू, किनभने हामीहरूको अधिकार सुनिश्चितता गर्नु पर्यो। जुन राजनीति सन्धि सम्झौता रहेछ, जति अधिकार लेखिया छ सम्झौतामा, तर त्यो पुरा गर्न सकेको छैन। किनभने मात्र भाषणमा सीमित शहीद परिवारहरूलाई बाटोमा हेर्दाखेरि कुनै नेताको मुखमा शहीद परिवारप्रति तपाईँको भाषणमा नकारात्मक हुँदैन, एकदमै राम्रो शहीद परिवार यो त्यो। तर तपाईँ अफिसमा जाँदाखेरि दुई दुई घन्टा कुराइदिने, शहीद परिवार भन्दाखेरि पनि नभेट्दिने, तपाईँको शहीद भन्ने बित्तिकै ए केही माग्न आयो होला भन्ने त्यस्तो ठानिदिने। शहीद प्रतिष्ठानको ऐन तपाईँको 7 महिना भइसक्यो ड्राफ्ट भएको, तर हाम्रो गृहमन्त्री राजकुमार लेखी हुँदाखेरि नै ऐन ड्राफ्ट भइसकेको थियो, हरेक कुरा भएको थियो, तर आजसम्म त्यो ऐन मन्त्री परिषदबाट पारित गरेर सदनमा पठाउन सकेका छैन। मात्रै आफ्नो राजनीतिक भागभन्डामा सरकार व्यस्त हुनुहुन्छ। त्यसमा हाम्रो ऐन अविलम्ब जारी गरेन भने हामी अब धेरै भयो, अब 6-7 महिना हामी सह्यौँ, अब सहने परिस्थिति भएन। अब यो हप्तापछि हामीहरू जति हामी आज भन्छौँ त्यो माग पुरा भएन भने यो हप्तापछि हामी आन्दोलनमा उत्रिन्छौँ। अब प्रदेश सरकार जे गरोस्, केन्द्र सरकार जे गरोस्, प्रहरी प्रशासन जे गरोस्, हामीहरू प्रदेश सरकारकै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय चुकालीको जति छ गेट हामी पुरै गेट बन्द गर्छौँ। त्यसको लागि हामी शहीद हुन तयार छौँ। त्यसको लागि यति शहीद भयो केही छैन, दुई चारजना अझ होला अधिकारको लागि केही छैन, तर अधिकार त पाउनु पर्यो। त्यो विषयमा
हामी आज राप्रपा केन्द्रीय कार्यालयमा आएको मूल हामीहरूको एजेन्डा आजको चाहिँ चुनावलाई नै लिएर थियो र अब आउने निर्वाचनलाई कसरी धाँधली रहित रूपमा र स्वतन्त्र रूपमा चाहिँ गर्न सकिन्छ र सहज रूपमा गर्न सकिन्छ भन्ने कुराको बारेमा बृहत छलफलहरू भए। अध्यक्षज्यूबाट केही कुराहरू आएका छन् र अरू पदाधिकारीहरूले आदरणीय पदाधिकारीज्यूहरूबाट पनि कतिपय कुराहरू आएका छन्, चुनावको सम्बन्धमा हुन्छ हुँदैन, समयको कुराहरू, समयमा तयारी पुरा छ कि छैन, यावत कुराहरू अत्यन्त सान्दर्भिक विषयहरू अहिले प्रस्तुत आएका थिए र त्यसको सम्बन्धमा सरकारको धारणा के छ भन्ने कुरा हामीहरूले त्यो स्पष्ट गरिसकेका छौँ र चुनाव हुन्छ, हामीलाई त्यो आश्वासन पनि आयो कि चुनाव तपाईँहरूले चुनाव गर्नुहोस्, यसमा तपाईँ चुनावको लागि आवश्यक पर्ने सहयोग र त्यसमा सहभागिता पार्टीको रहन्छ र त्यसको निमित्त कुनै कुराहरू त्यसमा सुधार गर्नुपर्ने अवस्था छन् भने त्यसको लागि सुझाव पनि उहाँहरूले क्रमशः दिँदै जाने पनि कुराहरू प्रस्तुत भएको छ र हामी अत्यन्तै यो आजको छलफल अत्यन्तै सकारात्मक र फलदायी रहेको जस्तो हामीले चाहिँ अनुभव गरेका छौँ।
अब यहाँ त सकेन सकेन, मैले भने नि यहाँको स्ट्रगलसँग चाहिँ ऊ चाहिँ हार खाएर त्यो गिभअप गरे हो कि, त्यो भनेको गिभअप गरे हो। मैले अघि जुन भने नि यहाँ सङ्घर्ष गर्यो, त्यसले चाहिँ सहारा गर्यो, अब म सक्दैन बाबा भनेर भाग्न थाल्यो अरे विदेश। म भाग्न थाल्यो भन्ने सोच आउने बित्तिकै त्यहाँबाट दलाल सुरु हुन्छ। त्यसलाई त्यही उसमै गाउँपालिकामा त्यहाँ राज्य उपस्थित हुनु पर्दैन। अस्ति पर्सि हामी एउटा निष्कर्ष निकाल्दैछौँ, त्यसमा के त भन्यो, ए वेलफेयर स्टेट त जहाँ पनि अम्ब्रेला बनेर आउनु पऱ्यो नि। ल तिमी विदेश जाँदैछ जाँदैछ, त्यसो तिम्रो पासपोर्ट यो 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 लोन ल, अब त्यहाँ निर्वाजीको उसमा चाहिँ त्यहाँबाट फस्यो, उम्किनु पायो नि त। भनेपछि अब त्यसलाई चाहिँ के हुन्छ, मैले एउटा कुरा त अहिले वर्कआउट गरिरहेको थिएँ, हेरिरहेको थियो, म साथीहरूसँग हाम्रो सचिवज्यूसँग पनि सल्लाह गरौँला, यो श्रम स्वीकृति आदि इत्यादि सबै त्यो वडामा गाउँ गाउँमा दिइदिए हुँदैन? किन यस्तो ट्र्यापिङ, यस्ता झमेलाहरू हामी गर्छौँ, सिर्जना गर्छौँ? त्यसैले यहाँ कुरा के आछ भनेर भन्दाखेरि कि भन्ने बेला चाहिँ हामीले चाहिँ जस्तो यो त पर्सनल इनिसिएसनमा हुने भयो क्या क्याम्प, सुविधाजीले आफ्नो पर्सनल इनिसिएसनमा गरे भने इन्स्टिट्युसन खै त, राज्य खै त त्यहाँ? यो कुरो चाहिँ एकदमै ल्याकिङ भएको छ साथी हो। र अब यो अभियानलाई चाहिँ तपाईँ हामीहरूको दायित्वको कुरो भयो, यसलाई अगाडि बढाउने कुरो भयो, मेरा कमिटमेन्टका कुरा भयो, मेरा सीमितताका कुरा भयो। यही फ्रेमभित्र चाहिँ कहाँ के गर्न सकिन्छ, यो अवसर पनि हो। फेरि केही गरी खाने भन्ने एउटा चाहिँ वातावरण बनाउने, त्यही त्यस्तो अड्केका पड्केका केही कुराहरू छन् भने हामी त्यहाँ जहिले पनि यहाँहरूको साथमा रहनेछु।
राष्ट्रियताको सवालका बारेमा पनि हित चाहन्छौँ भने जानेलाई भन्दा आउनेलाई चाहिँ कडा गर्नुपर्छ भन्ने खाले मैले मेरो आफ्नो बुझाइ उहाँहरूको। अब आउने मान्छे के उद्देश्यले आउँछ, कहाँ बस्छ, कहाँ जान्छ, के गर्छ, त्यसको खोजी गर्नु छैन। अब विदेशी आयो यहाँ एकदमै विकासै मात्रै हुन्छ भन्ने ढङ्गले सोच्ने, अनि जानेहरूलाई बिचरा श्रम गर्न जानेहरूलाई पनि एकदम कडा गरेको र धेरै लेन्दी प्रोसेस भएको कारणले ती मान्छेहरूले सही बाटोबाट जान पाएनन् भने उनीहरूले दलालका फेला परेर गलत बाटो पनि अपनाउनु पर्ने बाध्यता हुने भन्ने गुनासाहरू सुनेका थियौँ।
यो रिभर गाइडको तालिम चाहिँ कस्तो छ भने हामीले अहिले जतिसुकै गाइडहरू प्रडक्ट गरे पनि गाइडहरूको अभाव भइरहेको छ। किनभने अहिले अब विभिन्न देशमा रिभर गाइडहरू जाने क्रम छ। अब विभिन्न देशले झन् बढी बढी गाइडहरू माग गरिरहेको बेला छ। त्यो गाइडको माग पुरा गर्न पनि धौधौ परिरहेको छ। नेपालमा पनि त्यस्तै भइरहेको छ। अहिले लगभग 67-68वटा राफ्टिङ कम्पनीहरू होला, त्यसमा पनि गाइडको अभाव छ। त्यसको लागि हामीले वर्षौनी सकेसम्म दुईचोटि गर्ने जमर्को गरिरहेछौँ, तर यसपालि चाहिँ अहिले एकचोटि भइरहेको छ। यो अहिले 70जना रिभर गाइडको ट्रेनिङ भइरहेको छ।
अर्ली वार्निङका कुराहरू ग्रासरुट लेभलसम्म, आम नागरिक तहसम्म एट अ टाइम पुर्याउन नसकेको अवस्थामा चाहिँ पक्कै पनि समयमा सूचना प्रवाह गर्न नसकेको कारणले गर्दाखेरि हामीले चाहे अनुरूपको क्षतिलाई न्यूनीकरण गर्न अत्यन्तै कठिनाइ भइरहेको छ। यसको साथसाथै हामीले देख्यौँ पछिल्लो हाम्रो यो रसुवाको घटनाबाट पनि स्पष्ट भइसकेको छ कि अहिले यो पूर्व सूचना प्रणाली भनेको एउटा देशसँग मात्रै नभएर छिमेकी मुलुकहरूसँग पनि जोडिएको विषयवस्तु हो। एउटा देशमा आएको विपदले त्यसको प्रभाव स्वरूप अर्को देशलाई पनि प्रभावित पारिरहेको छ। देख्छौँ हामी त्यो रसुवाको घटना हामीसँग प्रत्यक्ष त्यो उदाहरणको रूपमा छ। त्यसै कारणले गर्दाखेरि यस्तो अवस्थामा अन्तर्देशीय पूर्व सूचना प्रणालीहरूलाई पनि स्ट्रेन्थेन गर्दै लान अत्यन्तै आवश्यक देखिन्छ।
मान्य मन्त्रीज्यूहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालयमा फागुन 21 गते सम्पन्न हुन गएको निर्वाचनको सन्दर्भमा सरकारको तर्फबाटको तयारी, अहिलेको मुलुकको अवस्थाको बारेमा एउटा जानकारी गराउने उद्देश्यले मन्त्रीहरू हाम्रो पार्टी केन्द्रीय कार्यालयमा आउनुभएको छ र यसले अहिलेको सरकारको तर्फबाट सरकारमा प्रतिनिधित्व गरेका मान्य मन्त्रीहरूले जुन एउटा राजनीतिक संस्कार देखाउनु भयो, त्यसले परिस्थितिलाई अझ चाहिँ एउटा सहज बनाउने, परिस्थितिलाई अझ चाहिँ घनिष्ठ बनाउने, आत्मीय बनाउने र निर्वाचनको माहौललाई अझ एउटा चाहिँ सुमधुर बनाउने यसको प्रयासको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोणको बारेमा मलाई लाग्छ अहिलेको सरकारलाई त्यसमा राम्ररी उहाँहरू चाहिँ जानकार हुनुहुन्छ। र हामीले के भनेका छौँ भने निर्वाचनले चाहिँ मुलुकको व्यथिति विकृति समस्यालाई समाधान गर्ने, निर्वाचनको लागि मात्रै निर्वाचन नहुने र यसलाई चाहिँ मुलुकमा देखिएका व्यथिति विकृति विसङ्गतिलाई अन्त्य गराउनको लागि अहिलेको चुनावी प्रक्रिया नै गलत छ र यसलाई सच्याएर राजासहितको दल र जेनजी पुस्ताको बिचमा एउटा सम्झौता गरेर, संवाद गरेर मुलुकले स्थायित्व प्राप्त गर्ने ढङ्गले अगाडि बढ्दा उत्तम हुन्छ भन्ने हामीले हाम्रो दृष्टिकोण राखेका छौँ र मान्य मन्त्रीज्यूहरूले त्यसलाई गम्भीरतापूर्वक लिनुभएको छ।
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।